भ्रष्टहरूले, डाकाहरूले त्यति गर्नु पर्दैन, जिम्मेवारी लिनु पर्दैन। रवि लामिछाने ओलीले फसाउन लिएर गएको, त्यो त्यति नबुझ्ने मान्छेले राजनीति किन गरे?
स्वार्थ नै भन्नुहुन्छ तपाईँ।
हतारे स्वाट स्वाट हो त्यो,
सरकार तिनकुनेमा नाङ्गो नाच नाच्यो त्यही भन्न खोज्नु भयो।
नाङ्गो नाच नाचेको होइन। यी कुकुरहरू के भन्छन्? बचत गर्दा तिमीहरूको पैसा खाइदिन्छु भनो भनेर भन्छन्। दुर्गालाई आरोप लगाउँछ, खाइसके पैसा तिर्दैन भनेपछि सिद्धिगयो नि हो। 70 करोडको आरोपीलाई 45,000 भोट हाल्ने गुखानीहरूलाई मैले भन्ने के
जनताका लागि गरेका होला नि त उनीहरूले।
के गरे जनताको निम्ति? यी पाङ्ग्रेहरू घुसियाहरूले सके काँचै खान्छन् यिनीहरू, चाकपट्टिबाटै समातेर टोकेर खान्छन्, हामीलाई थाहा छैन। गरेको सरकारले यो दुर्गा प्रसाई सक्नुपर्छ भनेर विथ राजेन्द्र ओली सहित के कुरो गरे तपाईँले? त्यो प्रश्न जबै देखिँदैन यहाँ पक्रा परे होइन।
बसिरहेछन् नि बोधराज न्यौपाने हुनुहुन्न।
मेरो नाम के? नेपाली। म बोधो छु, छम्म छैन भने यो लोकतन्त्र होइन। एकै दिन राखिदिन्छ पेशी होइन सरकार। ओलीको बुद्धि भएको मान्छे होइन नि म।
मेयर व्यापार टुङ्गियो भन्नुहोस् न।
टुङ्गियो टुङ्गियो नि त सडक। अहिले के छ?
भवनका विद्यालयहरू
ए त्यो तपाईँ कराउनुहुन्छ। प्रहरीले पक्रिया भने त्यसलाई उनी आएका हुन्। अब 13 गतेभित्र मुद्दा दर्ता गरिसक्नुपर्छ। अब म्याद थपेर लिएर गए पछाडि 15 गतेको 16 गतेदेखि मान्छे समात्या हो। सरकारको अहिलेको कानुन बमोजिम 28 दिनभित्र अदालतमा मुद्दा पेस भइसक्नुपर्छ। त्यो सिचुएसन मिलाएर अब मुद्दा पेस गर्दै पछाडि त्यस पछाडि मुद्दा लड्ने, चुनाव या अब जुलुस गर्ने
दुर्गा प्रसाई छुट्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
एकदम।